ल सर्वोच्चको यहाँ छ साथीहरू।
नचाहिँदो कुरो खाने पाइन्छ त। मुद्दा पर्दा पर्दा यिनीहरूले किन्यो बिचमा।
यत्रो वर्ष सुन्नु न, होइन
मुद्दा पर्दा पर्दा किन्यो।
यता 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 यता, अब यताको प्रमाण हेरौँ।
पालिकामा मुद्दा परिरहेको छ।
तपाईँको नामको पूर्जा देखाउनुहोस् भने के?
हो, यहाँ
उहाँले फर्जी डकुमेन्ट ल्याउनु भएको छ है।
तपाईँको नामको पूर्जा देखाउनुहोस् भने,
हेर्नुहोस्,
अब तपाईँले देखाउनुहोस्।
पूर्जा देखाउनुहोस्
यहाँ हेर्नुहोस्।
ल देखाउनुहोस् हाम्रो आधिकारिक डकुमेन्ट। ल खिच्नुहोस्, मिडियाकर्मी साथीहरूले मजाले खिच्नुहोस् त।
यहाँ उहाँको पूर्जा छ, यहाँ लाल पूर्जा यहाँ छ।
उहाँको देखाउनुहोस्, उहाँको पनि देखाउनुहोस् डकुमेन्ट, आधिकारिक डकुमेन्ट उहाँको पनि देखाउनुहोस्।
तपाईँको नामको पूर्जा देखाउनुहोस् है, अरूको नामको देखाउन पाउनुहुन्न, तपाईँको नामको देखाउनुहोस्।
बच्चाको फैसला छ यो घरमा नछुनु भनेर।
अनि नापी ल्याएर त्यहाँ
मुद्दा जितिसक्नु भएको छ अरे, नापी जापी सबै भइसक्यो।
होइन, होल वेतना छे आक्रमण अब यतना
चिन्ह लगाए हेर्नुहोस् हेर्नुहोस्, जग्गा घर बेचेर पनि
यहाँ पर्खिनुहोस्, मेरो कुरो सुन्नुहोस्।
घर तपाईँको दिदीले जग्गा बेच्नुभयो, तपाईँले खान खोज्नु भयो होइन?
घर मैले बनाएको उसले बेचेर उसले त भनिसक्यो बनाउनु सकिन्छ।
तपाईँसँग नक्सा पास छ?
यहाँ हेर्नुहोस्,
तपाईँसँग नक्सा पास छ? हँदै नक्सा पास छ?
नक्सा पास नभएर त यो मुद्दा परेन, नक्सा पास नभएर मुद्दा पर्यो।
नक्सा पास बिना लाल पूर्जा बिना घर हुन्छ?
यहाँ हेर्नु,
घर हुन्छ?
यहाँ
अर्काको जग्गामा
21को लाल पूर्जा छैन तपाईँको।
तपाईँ रहेछ 21को
होइन, उहाँ भाग्न खोज्नुभयो है मिडियाकर्मी साथीहरू, उहाँ भाग्न खोज्नुभयो, भाग्न खोज्नुभयो।
किन भाग्ने?
बोल्नुहोस्
एक एकजनाले गरेर बोल्नुहोस्,
ल सबैजना आउनुहोस् त उहाँ।
अनि प्रमाण देखाउनुहोस् न भनेको दाइ।
हामीलाई बोल्न दिनुहोस्।
खै हेर्नुहोस् हेर्नुहोस्,
यो हेर्नुहोस्, होइन, यो
फेरि किन 7 वर्षदेखि तपाईँले उठाएको पैसा खै?
होइन, यो 7 वर्षदेखि
पैसा खै?
भाडा खै 7 वर्षदेखि भाडा
भाडा खै? भाडा फिर्ता गर्ने दरले तपाईँको भाडा खै?
तपाईँको जग्गा त रहेनछ,
के गर्यो?
76
भाडा फिर्ता गर्ने
पूर्जा देखाउनु भन्नु
सालदेखिको भाडा खै?
यहाँ हेर्नुहोस्, फैसला हेर्नुहोस् पहिला।
76 सालदेखि
तपाईँ त्यहाँ बस्नु त।
फैसलाले के गरिरहेको छ भन्दाखेरि मलाई बोल्न दिनुहोस्। एक एकजना
ल ठिक छ,
होइन, भाडा फिर्ता गर्ने किन गर्ने?
किन
पढेर सुनाउनुहोस्।
भाडा फिर्ता गर्नु पर्यो उहाँको पढेर देखाउनुहोस्, तपाईँले
गर्ने, किन गर्ने? घरमा किन भाडा
होइन, अर्काको जग्गाको अर्काको घरको भाडा चाहिँ उठाएर खाने।
देखाउनुहोस्, तपाईँको पूर्जा देखाउनुहोस्। 21 नम्बर किताको पूर्जा देखाउनु न, तपाईँको
अलि उता त किन यहाँ
पूजा देखाउनु, पूजा देखाउनु,
21 नम्बरको किताब देखाउनु त,
हेर्नुहोस्,
पूजा देखाउनु, पूजा देखाउनु।
पूर्जा देखाउनुहोस्, नक्सा पास देखाउनुहोस्, त्यहाँको नक्सा पास देखाउनु पर्यो।
ए पूर्जा सेतो हुन्छ फेरि? पूर्जा सेतो हुन्छ?
होइन, यो सेतो खोस्टो लिएर चाहिँ के गरेर खोज्या तपाईँले?
सुन्ने कोसिस गर्नु।
ए पूर्जा यस्तो कहिलेदेखि हुन थाल्यो फेरि? ए पूर्जा हो यो?
यहाँ कुरो सुन्नु,
लाल पूर्जा यस्तो हुन्छ कहिले?
यो त कुरो सुन्नुहोस् न।
भन्नुहोस् न।
यो घर बनाउँदाखेरि यो जुन जग्गा मेरो पर्यो भनेर मुद्दा हाल्यो उसले। त्यो मुद्दा यो वडादेखि लिएर सर्वोच्चसम्म पुग्यो।
जित्यो।
सर्वोच्चमा गएर तेरो दाबी चाहिँ नि जुन विषय 21 भन्नेको दाबी पुगेन भनेर खारेज गरिदियो। त्यो खारेज गरिसकेपछि पनि यिनीहरू आएर एक वर्ष अगाडि खारेज गर्यो। त्यसपछि पनि आएर यिनीहरू यसरी चाहिँ अब जग्गा हामीले
तपाईँको
हेर्नु त, खारेज मुद्दा हेर्नु त, खारेजी कहाँ लेखाएको छ?
ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्,
कहाँ खारेजी छ मुद्दा? खै लाल पूर्जा खै?
घर छोडेर पैसा पनि कम ल्यायो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् न दादागिरी यहाँ चाबल चोकबाट के
हेलो हेलो हेलो, मसँग सर्वोच्चको फैसला छ यो घरमा नछुनु भनेर।
हामीलाई प्रमाण सेवन देखाउनु।
अनि नापी ल्याएर त्यहाँ
मुद्दा जितिसक्नु भएको छ अरे, नापी जापी सबै भइसक्यो।
होइन, एक वर्ष अगाडि यो फैसला भएको, यिनीहरूले बिचमा आएर चाहिँ नि यसरी नापी ल्याएर जबरजस्ती नापी गरेर फैसला के अरे उ
चिन्ह लगायो नि त।
तपाईँले बेच्नु भएको होइन
गरे हो। बेचे मेरो आफन्त दिदी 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 मेरो दिदी हो।
अनि आफन्तको लागि तपाईँ किन आउनु भएको छ? तपाईँको हो त, दिदीको बेच्न पाउँदैन त उहाँले, तपाईँ किन जबरजस्ती गरिरहनु भएको छ?
ए मुद्दा पर्दा पर्दै बेच्न मिल्छ नि त।
मुद्दा जितिसक्नु भएको छ त, उहाँले सबै कुरा
कसले जित्यो, कसले
उहाँले
देखाइरहनु भएको छ,
जित्यो,
सबै प्रमाण देखाउनु भएको छ, उहाँले
प्रमाण देखाउनु भएको छ उहाँले।
देऊ त।
प्रमाण देखाउनु देखाउँदै उहाँले गुन्डागर्दी शैलीमा बस्नु भयो।
किन तपाईँलाई किन देखाउने त अदालतको प्रमाण?
तपाईँसँग भएको प्रमाण खोइ
अदालतको खोल्ने हो नि त।
आक्रमण अब यतना
हेर्नुहोस्, जग्गा घर बेचेर पनि।
यहाँ पर्खिनुहोस्, मेरो कुरो सुन्नुहोस्।
घर बेचेर पनि साथीहरू उहाँले आएर आज धरपकड गर्दै हुनुहुन्छ
ए प्रमाण देखाउनुहोस् न, प्रमाण देखाउनुहोस्,
छ यहाँ छ
र तपाईँको चाहिँ उहाँको
देखाउनुहोस्,
देखाउनुहोस्, देखाउनुहोस्, प्रमाण देखाउनुहोस्।
दादागिरी चाहिँ एकदमै देख्यो हामीले।
देखाउनुहोस् न।
र पीडितले चाहिँ 7 वर्षदेखि चाहिँ 1 करोड 5 लाखमा किन्नुभएको मुद्दा लड्दा लड्दा 1 करोड 45 लाख भइसकेको र 7 वर्षको भाडा पनि उठाएर उहाँले नै खानुभएको भन्ने चाहिँ यहाँ अहिले देखिएको छ।
प्रमाण बोल्नु पर्यो नि, हामी बोल्नुभन्दा पनि।
र अहिले अलिकति चाहिँ यहाँ चाहिँ के भन्दाखेरि रोकथोक पनि भइरहेको छ। र अहिले चाहिँ उहाँको चाहिँ नदेखाउनु, तपाईँको देखाउनुहोस् यहाँ उहाँहरू देखाउनु।
सर्वोच्चको।
फैसला मान्ने कि नमान्ने त्यो कुरो पऱ्यो कि।
सर्वोच्चको त मान्नु पर्यो, सबैले मान्नु
आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ आफ्नो प्रमाण देखाउनुहोस्, उहाँले आफ्नो प्रमाण देखाउनुहुन्छ यहाँ।
ठिक छ, यी
ल ल ल, दुईजनाको सँगै राखेर प्रमाण देखाउँ। ल सँगै राखेर, सँगै राखेर।
सँगै राखेर, सँगै राखेर। ल
ल हेर्नुहोस्,
ल सँगै राखेर
ल हेर्नुहोस्,
ल देखाउनुहोस् तपाईँको प्रमाण, आधिकारिक प्रमाण
कसले
रोहिणी जग्गा धनी
देखाउनुहोस्।
आधिकारिक यो सर्वोच्चको आधिकारिक हुन्छ कि हुँदैन?
हुनुहुन्छ, जग्गा धनी त होइन, दिदीको रहेछ उहाँको होइन
हुन्छ हुन्छ।
हुन्छ कि हुँदैन? ए अदालतले मान्ने ल ल ल, हामीले बुझाएको थियो।
सर्वोच्चको
ओहो,
सुन्नु न, ल सर्वोच्चको यहाँ छ साथीहरू।
नचाहिँदो कुरो गर्ने मुद्दा पर्दा पर्दा यिनीहरूले किन्यो, बिचमा मुद्दा पर्दा पर्दा किन्यो।
सुन्नु न, होइन होइन,
यता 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 यता, अब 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 यताको प्रमाण हेरौँ।
यो बकवास हो।
ल ल लगाऊ, ल लगाऊ, यी लाल पूर्जा यहाँ छ।
अनि उहाँले भने प्रमाण कुन हो, तपाईँसँग प्रमाण कुन छ? यो प्रमाण त प्रमाण पढ्न टाइम लाग्छ, भन्नुहोस् न के हो कुरा।
घर
ल यहाँ प्रमाण सबै यहीँ छ।
नभत्काउनु, नभत्काउनु, केही नगर्नु भन्ने एक वर्ष अगाडि छ है।
उहाँको कहिलेको प्रमाण हो त्यो? कहाँ कहाँ नभत्काउ भने
होइन
एक वर्ष अगाडिको ल्याएर देखाउनु मिल्छ उहाँले
होइन, हामीले खाली भत्काउन आएको, खाली गर्न
नभत्काउनु। तपाईँको घर चाहिँ
खाली पनि गर्न
आएको छ।
तपाईँको
पाउँदैन,
यो सुन्नु न,
घरको नक्सा तपाईँको छैन त कसरी घर भत्काउनु
मुद्दा पर्दा पर्दै खाली गर्न मिल्छ?
अर्काको पैसा
हुन्छ?
तपाईँको भएकै छ, कसरी पाउँछ?
तिरेपछि किन पाउँदैन भने तपाईँले पैसा तिर्नुभयो भने जग्गा
नक्सा
कसरी पाउँछ?
पाउँछ के गर्नुहुन्छ?
ल
घरनै
ए दाइ,
अर्का घर
तपाईँको नक्सा
ए दाइ, ए दाइ, ए सुन्नुहोस् न,
मैले बनाएको घर
जग्गा किन्नुभयो,
सुन्नु सर, सर्वोच्चको फैसला हेर्नु।
यो घरको नक्सा छ?
तपाईँले पैसा तिरेर जग्गा किन्नुभयो भने
यो घरको नक्सा छ?
यो घरको नक्सा पास छैन, उहाँको
यहाँ हेर्नुहोस्,
नक्सा छ?
नक्सा पास छैन।
यहाँ
यो घरको नक्सा छ छैन?
उहाँले नक्सा पास नगरिकन घर बनाउनु भएको छ।
यता सुन्नु न, यो घरको नक्सा छ?
नक्सा पास नगरिकन उहाँले घर बनाउनु भएको छ।
कुरा सुन्नु पहिला, मेरो कुरा सुन।
उहाँले नक्सा पास नगरिकन घर बनाउनु भएको छ।
यो घरको नक्सा छ तपाईँसँग?
यहाँ
छैन छैन, नक्सा पास छैन उहाँको।
नक्सा छ घरको?
यहाँ
उहाँले गुन्डा गर्ने शैलीमा
लाल पूर्जा,
नक्सा देखाउनु त तपाईँ।
राजेश खताल मेरो अङ्कल हो। राजेश
गुन्डागर्दी गर्ने?
हाम्रो पूर्जा
तपाईँको नामको पूर्जा
कर तिर्नु भएको छ उहाँले वर्ष पछि
पूर्जा देखाउनु भन्नु।
तपाईँको
कर
पूर्जा देखाउनु, तपाईँको नाममा भएको पूर्जा देखाउनुहोस्।
ए तपाईँले कर तिर्नु भएको छ?
उहाँको नाममा छैन, उहाँले कर पनि तिरेको
यो दलाल हो, यो
तपाईँले कर
छैन,
माफिया हो,
तिरेको छ?
पूर्जा पनि छैन उहाँको नाममा।
गुन्डा हो।
कर तिरेको रसिद उहाँसँग छ यो घरको।
2076 सालदेखि तपाईँले कर तिरेको छ?
नगरपालिकामा मुद्दा परिरहेको छ।
तपाईँको नामको पूर्जा देखाउनुहोस् भने के?
उहाँले फर्जी डकुमेन्ट लिएर आउनु
हो, त्यही कारण
हो, पूर्जा देखाउनु भन्नु न।
भएको छ है।
तपाईँको नामको पूर्जा देखाउनुहोस् भने
यहाँ हेर्नुहोस्,
अब तपाईँले देखाउनुहोस्। अब
ल देखाउनुहोस् हाम्रो आधिकारिक डकुमेन्ट।
पूर्जा देखाउनुहोस्।
ल खिच्नुहोस्, मिडियाकर्मी साथीहरूले मजाले खिच्नुहोस् त।
यहाँ उहाँको पूर्जा छ, यहाँ लाल पूर्जा यहाँ छ।
ल हेर्नुहोस्, उहाँको देखाउनुहोस्, तपाईँको देखाउनुहोस्, उहाँको पनि देखाउनुहोस् डकुमेन्ट, आधिकारिक डकुमेन्ट उहाँको पनि देखाउनुहोस्,
तपाईँको नामको पूर्जा देखाउनुहोस् है, अरूको नामको देखाउन पाउनुहुन्न, तपाईँको नामको देखाउनुहोस्। तपाईँकै नाममा भएको थियो, तपाईँको नाम के हो?
आधिकारिक डकुमेन्ट देखाउनुहोस् तपाईँको पनि।
एउटा कुरो सुन्नुहोस् है,
ल के कुरा भन्नुहोस्।
के कुरा सुन्ने भने
के सुन्ने?
होइन, प्रमाण देखाउनु न।
फटा है यो मान्छे, फटा
तपाईँ के कुरा सुन्ने?
कसरी फटा
फटा हो यो फटा।
फटा। ल हेर्नुहोस्, उहाँको नाममा ल
घरको नक्सा छैन,
यो चाहिँ लुनेर सेटिङमा घुसमा
हामीसँग नक्सा छैन। उहाँले गुन्डागर्दी शैलीमा उहाँले
लाल पूर्जा छैन, कर तिरेको छैन, अनि को फटा?
पैसा दिएर तपाईँको चाहिँ उसले चाहिँ गरिरहेको
हेर्नुहोस्, राजेश खतालले 8 वर्षदेखि जहिले पनि उहाँको दादागिरीमा उहाँले कुटेर बस्नु भएको, तर अन्याय र अत्याचार भएपछि
यो मान्छेले 7 वर्षदेखि उठाएर खाएको भाडा तिर्नुपर्छ। 7 वर्षदेखि उठाएको भाडा तिर्नुपर्छ।
उहाँले 7 वर्षदेखि भाडा उठाएर ठगेर बसिरहनु भएको छ।
तपाईँको नाममा
ए भाडा पनि आफै राखेको?
7 वर्षदेखि महिनाको 40-50 हजार भाडा 7 वर्षदेखि खाएर गरिरहेको छ।
राजेश खताल आउने बेलामा, हामी आउने बेला उहाँले कुटेर पठाउन खोज्नुहुन्थ्यो गुन्डागर्दी शैलीमा।
वकिलले फेरि घरि के मुद्दा, घरि के दफा, घरि के आन कान, घरि अंशबन्डा, घरि शिव छोरालाई अंशबन्डा हाल्न लाउने, घरि के गर्ने, बकवास साला।
सर्वोच्च
त्यो वकिल पनि त्यस्तै
यस्तो यस्तो ल हेर्नु, सबैजना हेर्नुहोस् है, यस्तो यस्तो फटाले गर्दा सोझो मान्छेले बाँच्न गाह्रो
तपाईँकै नाममा भएको तपाईँको फोटो
एक नम्बरको
छ।
अनि मात्रै हस्तक्षेप गर्न
फटा मान्छे।
एक नम्बरको फटा, यस्तो फटाले गर्दा सोझो मान्छेले आफूले किनेको जग्गा पनि आफैले भोगचालन गर्न नपाउने।
पाउनुहुन्छ। यस्तो काम गर्नुहुन्छ तपाईँ, मान्छेलाई दुःख दिने काम गर्नुहुन्छ
तपाईँ 22 किताको, तपाईँको 21 किताको देखाउनुहोस्।
21 कितामा यहाँ छ, यहाँ हेर्नुहोस्,
21 किताबमा उहाँले नक्सा पासै छैन, उहाँले गुन्डागर्दी शैलीमा भाडा उठाएर खानु भएको छ
तपाईँको नाममा तिरेको करको देखाउनु न, करको बिल।
यहाँ
अर्काको जग्गामा।
21को लाल पूर्जा छैन तपाईँको।
तपाईँ रहेछ 21को
होइन, उहाँ भाग्न खोज्नुभयो है मिडियाकर्मी साथीहरू, भाग्न खोज्नुभयो, भाग्न खोज्नुभयो।
किन भाग्ने?
बोल्नुहोस् न।
एक एकजनाले गर्नु बोल्नु,
ल सबैजना आउनुहोस् त उहाँ।
अरे प्रमाण देखाउनुहोस् न भनेको दाइ।
हामीलाई बोल्न दिनुहोस्।
ल हेर्नुहोस् हेर्नुहोस्,
यो हेर्नुहोस्, हामीले घर
सबैले याद गरौँ है उहाँको अनुहार, सबैले याद गरौँ। फटा हो उहाँ, अर्काको जग्गामा भाडा खाने फटा।
यहाँ हेर्नुहोस् भएको के भयो भने यो भुइँचालोमा घर भत्क्यो।
यस्तो यस्तो दलालले गर्दाखेरि हाम्रो देश अहिले महादलालमा अर्काको घरमा, अर्काको जग्गामा प्लस बनाएर भाडा खाने दलाल।
दलाल त तिमीहरूले तिमीहरू दलालले गर्दाखेरि गरे। मुद्दा त
दर्शकबिन हेर्नुहोस् यहाँ।
सर्वोच्च होइन, सर्वोच्चले गरेको फैसला नहेर्ने
अनि तपाईँको त पूर्जा त चाहिँदैन होला नि त। तपाईँको
अरे लाल पूर्जा बिना के को फैसला हो फेरि भने क्या?
पूर्जा चाहियो नि त, पूर्जा चाहिएन।
यहाँ हेर्नु भएको के भन्दाखेरि यो भुइँचालोमा घर भत्केपछि मैले बनाएँ।
सधैँ नगएपछि हुनु पर्यो नि।
अनि त्यसपछि यो मेरो दिदी बहिनी हो, दिदी बहिनीले मेरो जग्गामा दिदी बहिनीले मुद्दा गर्यो।
तपाईँसँग लाल पूर्जा कसैको छ भने कोही मान्छे आएर हटाउँदैन। लाल पूर्जा नभएपछि हो। मलाई पनि 7-8 वर्षसम्म घर
पर्नेको जग्गामा तपाईँ किन उब्रिरह भने कि तपाईँ किन दुःख दिइरहेको भने?
अरे घर बनाएर आफूले बसिराखेका घरमा आफूले बनाएर के भयो त? अनि त्यहाँ
सरकारले किनिसकेपछि तपाईँले केही
जग्गा कसको?
कुरा सुन्नुहोस् न, कुरा सुन्नु।
सर
अर्काको घरमा तपाईँ किन हटाउन खोजेको भन्नुहोस् त?
होइन होइन, अर्को घरमा हडपिया होइन यो,
दादागिरी किन? 7 वर्षदेखि तपाईँले उठाएको पैसा खै?
होइन यो 7
खै
पैसा खै?
वर्षदेखि
भाडा, खै 7 वर्षदेखि भाडा
भाडा खै? भाडा दरले तपाईँको भाडा खै?
भाडा फिर्ता गर्ने कि नगर्ने? तपाईँको जग्गा त रहेनछ,
के गर्यो?
76
भाडा फिर्ता गर्ने कि
पूर्जा देखाउनु भन्नु कर त
सालदेखिको भाडा खै?
यहाँ हेर्नुहोस्, फैसला हेर्नुहोस् पहिला,
76 सालदेखि
त्यही तपाईँले त्यहाँ बस्नु त।
पैसा
फैसलाले के गरिरहेको छ भन्दाखेरि मलाई बोल्न दिनुहोस्।
एकछिन
एक एकजना
ल ठिक छ,
होइन? भाडा फिर्ता गर्ने कि नगर्ने?
किन
पढेर सुनाउनुहोस्।
भाडा फिर्ता गर्नु पर्यो उहाँले,
गर्ने, किन गर्ने? भाइको घरमा किन
जग्गा रहन्छ नि त तपाईँको।
उहाँको पढेर देखाउनुहोस्,
भाडा गर्नु खाने?
होइन, अर्काको जग्गाको अर्काको घरको भाडा चाहिँ उठाएर खाने।
तपाईँले देखाउनुहोस्, तपाईँको पूर्जा देखाउनुहोस्। 21 नम्बर किताबको पूर्जा देखाउनु न तपाईँको
अलिक
पूर्जा देखाउनु, पूर्जा देखाउनुहोस्, पूर्जा देखाउनु, पूर्जा देखाउनुहोस्।
21 नम्बरको किताब देखाउनु त, पूर्जा देखाउनुहोस्, नक्सा पास देखाउनुहोस्, त्यहाँको नक्सा पास देखाउनु तपाईँको।
ए पूर्जा सेतो हुन्छ फेरि, पूर्जा सेतो हुन्छ।
खोस्टो लिएर चाहिँ के गरेर खोज्या तपाईँले?
सुन्ने कोसिस गर्नु।
ए पूर्जा यस्तो कहिलेदेखि हुन थाल्यो फेरि? ए पूर्जा हो यो?
यहाँ कुरो सुन्नु,
लाल पूर्जा यस्तो हुन्छ कहिले
यो त कुरो सुन्नुहोस् न।
भन्नुहोस् न।
यो घर बनाउँदाखेरि यो जुन जग्गा मेरो पर्यो भनेर मुद्दा हाल्यो उसले। त्यो मुद्दा यो वडादेखि लिएर सर्वोच्चसम्म पुग्यो।
जित्यो।
सर्वोच्चमा गएर तेरो दाबी चाहिँ नि जुन 221 भन्नेको दाबी पुगेन भनेर खारेज गरिदियो। त्यो खारेज गरिसकेपछि पनि यिनीहरू आएर एक वर्ष अगाडि खारेज गर्यो। त्यसपछि पनि आएर यिनीहरू यसरी चाहिँ अब जग्गा हामीले
अनि तपाईँको
त्यहाँ हेर्नु नि त, खारेको मुद्दा हेर्नु त, खारेजी कहाँ लेखाएको छ?
ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, लाल पूर्जा
कहाँ खारेजी छ मुद्दा? खै लाल पूर्जा खै बिना लाल पूर्जा कसरी मुद्दा चल्यो, कसरी खारेज भयो? मुद्दा त तपाईँको जितेको फैसला आएको मुद्दा छ।
लाल पूर्जा लिइसकेको छ उसले भने
फैसला हो।
फैसलामा तपाईँको नाममा दिएको छ फैसला?
फैसलामा चाहिँ फैसला मेरो नाउँमा दिएको, छोराको नाउँमा दिएको छ,
कहाँ छ तपाईँको?
प्रमाण माग्ने, प्रमाण खोज्नु,
प्रमाणै
छोराको नाउँमा दिएको
उहाँसँग
छैन तपाईँको, छोराको
छ।
प्रमाण केही पनि छैन,
किन हुन्छ?
नाममा कहाँबाट हुन्छ?
उहाँसँग केही पनि लिखित प्रमाण छैन, लिखित प्रमाण छैन।
22 नम्बरको किताबमा दिएको छ, 22 नम्बरको किताब दिएको छ।
उहाँले एकदम फ्रड, मिडियाको अगाडि उहाँले फ्रड गरिरहनु भएको छ है।
तपाईँ बेतुक कुरा गर्दै हुनुहुन्छ, हामी
प्रमाण देखाउनुहोस्, प्रमाण, आधिकारिक प्रमाण।
ए घर बेच्ने अनि टाँसिएर बस्ने घरमा
तपाईँसँग छैन।
होइन,
यस्तो गुन्डागर्दी
उहाँले बेचेको होइन,
मैले बेचे होइन,
हुन्छ?
उहाँको पनि होइन भने
मैले बेचे होइन, म कुनै पार्टीको होइन।
तपाईँ कुन पार्टीको, तपाईँ कुन पार्टीको भन्नुहोस् त, तपाईँ कुन पार्टीको भन्नुहोस् त।
म सुरेश
ओ ल हेर्नुहोस्, उहाँले कसलाई ऊ गुन्डाहरू फोन गरेर बोलाउँदै हुनुहुन्छ, ल हेर्नुहोस् है, ऊ हेर्नुहोस् त है, उहाँले फोन गरेर को कोलाई बोलाउँदै हुनुहुन्छ।
लागे म बियो पुलिस त खबर
ऊ बोल्न सक्नु भएन, तर्क राख्न सक्नु भएन, उहाँले तर्क राख्न सक्नु भएन, उहाँले कागज प्रक्रिया पुऱ्याउन सक्नु भएन, त्यही भएर उहाँले गुन्डागर्दी
किन तर्क राख्नु त?
घर बेच्ने
गर्दै।
सर्वोच्च अरे मैले बेचे होइन, यो मुद्दा पर्दा पर्दै अर्कोले बेचिदियो।
अनि नछोड्ने फेरि? त्यसो भने तपाईँको घरै त होइन यो, अनि तपाईँको कुरा कहाँबाट आयो फेरि? तपाईँ मान्छेले फेको हो नि, तपाईँ घर हो त यो, तपाईँ घर हो,
कसरी कसरी मैले बनाएको घरमा
उहाँको आज दादागिरीको, उहाँको आज दादागिरी
तपाईँको नाममा छ, तपाईँ मान्छे फेको हो नि,
मेरै नाउँमा छ, मेरै नाउँमा छ।
अन्त्य हुन्छ है, उहाँको दादागिरी अन्त्य गर्नुपर्छ
तपाईँ मान्छे फेको कुरा हामीले पनि सुन्ने।
फैसला यहाँ छ, हेर्नुहोस्,
आज।
भाइ भाइ हजुर ल त सर सुन्नुहोस् है त,
फैसला मेरो नाउँमा छ।
ल
यो तपाईँको यो श्री उच्च अदालत पाटन है, लेटेस्ट
उच्च अदालत पाटन होइन,
ल तपाईँ चुप लाग्नुहोस्, तपाईँसँग प्रमाण छैन, तपाईँ चुप लाग्नुहोस्।
एकछिन एकछिन चुप लाग्नुहोस् तपाईँ।
सर्वोच्चको
2083 साल तपाईँको 3 महिना 10 गतेको यो फैसला
ल अलि मजाले मिडियाकर्मी साथीहरूले मजाले खिच्नुहोस्।
गर्नुहोस् न।
है, फैसला है। अत लिखित जवाब समेत निवेदकको घर टहरा भत्काउने आशंकाको स्थितिको विद्यमानता भएको नदेखिँदा प्रस्तुत निवेदन खारेज हुने ठहर छ।
लाल पूर्जा त लाल पूर्जै खारेज भइसक्यो फैसले।
उसको निवेदन खारेज भयो, खारेज भयो, खारेज भयो होइन।
हजुर,
यस अदालतबाट मिति 83 साल 1 महिना 31 गतेमा जारी भएको अन्तरिम आदेश निष्क्रिय हुन्छ। हेर्नुहोस् है, मुद्दाको म फैसला
त्यही पनि उहाँको गुन्डागर्दी सके होइन, अझै पनि उहाँले गुन्डागर्दी गर्न खोज्नु भएको छ।
हेर्नु है,
होइन, यहाँ हेर्नु, सर्वोच्चको देऊ न।
तपाईँले देखाएको यो फोस्टो तपाईँ पढेर देखाउनुहोस् त पहिला, तपाईँसँग दम छ पढ्ने?
सुन, काठमाडौँ जिल्ला अदालत है, काठमाडौँ जिल्ला अदालत है, फैसला सुन्नुहोस्,
हजुर ल
उहाँले अदालतको फैसला पनि अवहेलना गरेर गुन्डागर्दी शैलीमा बसिरहनु भएको छ।
फैसला फैसला शैलीमा फैसला है, फैसला हेर्नु है, फैसला काठमाडौँ जिल्ला अदालत फैसला है।
एकछिन दाइ, ए सुन्नु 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 सुन्नु, ए यता यता सुनाउनु पहिला, यता सुनाउनु। हजुर ल,
फैसलाकोमा अब यहाँनिर चाहिँ तपाईँ चाहिँ अब हामी चाहिँ जाउँ है।
फैसला कहिले भएको?
तसर्थ 221 किता नम्बर होइन, हाम्रो चाहिँ 221 किता नम्बर चाहिँ तपाईँको चाहिँ यो राजेश घटानको है।
ए हजुर हजुर,
राजेश घतान,
तपाईँले किन्नुभएको होइन त? ओके ल,
मैले होइन, राजेश घटानले उहाँले दाइ
राजेश घतान उहाँको भतिजो
जे छ त
आउनुहोस् सर, यो 221 किता नम्बर हेर्नु है।
म, अङ्कल हो मेरो,
हजुर
अब काठमाडौँ जिल्ला अदालतले फैसला गरिदिएको है।
यहाँ हुनुहुन्छ अङ्कल।
हजुर,
तसर्थ किता नम्बर 221 को घर जग्गामा पुनर्विभाजनवादीको हक स्वामित्व।
ल ऊ उहाँले मिडियाकर्मी साथीको अगाडि हात हाल्नुभयो, गुन्डा गर्दी।
हेर्नुहोस् यहाँ हात लाग्यो, दर्शकबिन
ल हेर्नुहोस्
किन हात हालेको?
हात हालेको,
उहाँको गुन्डा गर्दी हेर्नुहोस्, ल सबैले हेर्नुहोस् गुन्डा गर्दी हेर्नुहोस्।
तपाईँले हात किन हालेको? तपाईँले हात किन हालेको?
हामी पीडित पक्ष, हामी पीडित पक्ष, मेरो अङ्कल कस्तो सोझो हुनुहुन्छ।
हात किन हालेको तपाईँले?
ल हेर्नुहोस् मिडियाको अगाडि उहाँले मुत्नुभयो, ऊ मुख छाड्नुभयो उहाँले हेर्नुहोस्, उहाँले हेर्नुहोस् मुख छाड्नुभयो।
सर्वोच्चको फैसला देखा त, सर्वोच्चको फैसला देखाऊ, सर्वोच्चको फैसला देखाऊ।
मिडियाको सर्वोच्च आउने बेलामा
प्रमाण बोलाउनुहोस् न दाइ, प्रमाण बोलाउनु दाइ।
मिडियाको अगाडि पनि यसो मुख छाडेर पठाउनुहुन्छ।
हेर्नुहोस्, मुख छाड्ने काम, हात छाड्ने काम कसरी गर्दै हुनुहुन्छ उहाँले।
तपाईँ मुख नछाड्नुहोस्, तपाईँ मुख नछाड्नुहोस्, हात हाल्ने काम नगर्नुहोस्।
ल पाउनुहोस्, एकछिन एकछिन पाउनुहोस्,
हामीले मुख छाड्दैनौँ, केही गर्दैनौँ, फेरि हामीले दिनु पर्यो भने फेरि तपाईँको फेरि
सर्वोच्च अदालत
एकछिन सोध्नुहोस् उहाँलाई, अङ्कल एकछिन सुन्नुहोस्
सर्वोच्चको मुद्दा फैसला पकड
तपाईँलाई हातपात भयो नि रियाजजी,
ल, उहाँलाई त कति गर्नुभयो त्यस्तो हातपात, अङ्कललाई कति गर्नुभयो उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् दाइ, रियाज दाइ उहाँलाई भन्नुहोस्
हात पात त्यो हामी त्यसमा आउँदैनौँ। हामी
यहाँ आउनुभयो, उहाँ जग्गा छ नि, के घतानी रे तपाईँ?
अङ्कललाई। राजेश घतान, राजेश घतान मेरो अङ्कल, उहाँ यहाँ आउँदाखेरि उहाँले जहिले अहिले मिडियाको अगाडि त उहाँले हातपात गरेर पठाउनु भयो भने अरू बेला उहाँ एक्लै आउँदाखेरि जहिले कुटेर पठाउनु खोज्ने, कहिले के गर्ने,
राजेश घतानी, उहाँ सोझो भएर हेपेर छ।
ल है, तपाईँहरू सुन्नुहोस्,
कहिले गुन्डाहरू लाउने बराबर। ऊ अलि उहाँको नाममा भएको पूर्जा पनि उहाँले बोकचलन गर्न दिनु भएन।
एकछिन उहाँ भाग्नु होला समात्नु है उहाँलाई।
होइन, किन भाग? मेरो घर यहीँ हो,
उहाँको फोटो खिच्नुहोस् है,
यो
मैले बनाएको
उहाँलाई
सर्वोच्चको फैसला हेर्नु है।
प्रमाण बोलाउनुहोस् न, हामीलाई के थाहा हुन्छ? प्रमाण बोल्नुहोस् न तपाईँ, तपाईँसँग प्रमाण छ?
यहाँ फैसला पढ्नुहोस्,
कानुनले उहाँलाई कडा भन्दा कडा सजाय दिनुपर्छ।
प्रमाण बोल्नुहोस् न तपाईँहरू,
हो,
फैसला पढ्नुहोस्, पहिला फैसला पढ्नुहोस्।
तपाईँ नबोल्नुहोस् क्या मुखले, प्रमाण बोल्छ आफै।
पूर्जा लिएर
उहाँले भन्छ
पूर्जा खोइ, नक्सा पास खोइ,
फैसला पढ्नु न,
नक्सा पास खै, पूजा खै?
पूर्जा खोइ, नक्सा पास खोइ।
फैसला पढ्नुहोस्।
ल ल फैसला, ल अन्तिम फैसला है त, ल
भइसकेको छ।
तपाईँले बारम्बार
होइन,
सर्वोच्च अदालतको फैसला
ल
उहाँलाई कुटेर
हेर्नु,
अन्तिम फैसला हो। ल
कसले कुटे?
सर्वोच्च अदालतको फैसला है।
तपाईँले अघि पनि त मिडियाको अगाडि कसले हात हाल्नु, मुख कसले सर्यो, अश्लील शब्दहरू प्रयोग गर्नुभयो मिडियाको अगाडि पनि।
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न,
उहाँले हात पनि हाल्नु भएको छ,
यहाँ हेर्नुहोस्,
221 पूर्जा नम्बर हाम्रो,
हात हाल्नु भएको छ, तपाईँले
सर्वोच्च अदालत
तपाईँहरू क्लियर हुनुभयो होइन?
पीडितलाई हात हाल्नु भएको छ, तपाईँ
ल
सुन्नु न, 221 किता नम्बर हाम्रो, तपाईँहरू क्लियर हुनुभयो
पीडितलाई हात हाल्नु भएको
ल ल ल
होइन? अब यो सर्वोच्चको हेर्नुहोस् है, सर्वोच्चमा 222 को कुरा मात्रै छ, जुन उहाँको हो, 221 हडप्ने मान्छेको होइन।
भनेर भनिसक्यो। 222
ल हेर्नु, अब निवेदन माग बमोजिम उत्प्रेषणको आदेश जारी हुनुपर्ने हो वा होइन भन्ने सम्बन्धमा विचार गर्दा रिट निवेदकले आफ्नो अंश भागमा पर्ने किता नम्बर 222 को जग्गामा घर टहरा निर्माण गरी बसोबास गर्दै आएको मिश्रित संलग्न कागजहरू देखिन्छ।
ए ओके ओके,
रिट निवेदकले उक्त ल हेर्नुहोस्, यहाँ 221 किता नम्बर कोही पनि छैन। काठमाडौँ महानगरपालिका नक्सा पास नगरेको भन्ने उतिमा होइन प्रविधिको स्थलगत प्रदूषण देखिन्छ। निवेदकको काठमाडौँ महानगरपालिका नक्सा पास नगरी घर टहरा निर्माण गरेकोले ल हेर्नुहोस् केही छैन। 200 बमोजिम रिट निवेदकको जग्गामा काठमाडौँ महानगरपालिकाको निर्णय उप काठमाडौँ जिल्ला पूर्वाभ्यास परेकोमा काठमाडौँ जिल्ला अदालतबाट काठमाडौँ महानगरपालिकाको निर्णय स्टप सटर गर्ने गरी 2078 12 महिना 7 मा फैसला भई मुद्दा अन्तिम भएको मिसिल संलग्न कागज वैकुण्ठ मालाका निवेदन र विवेचन सर्वोच्चको
सर्वोच्चकै परेको
सर्वोच्चकै हो, सर्वोच्चकै हो।
समेत भएको यो निषेधाज्ञा मुद्दामा उच्च अदालत पाटनबाट मिति 2000 यतिमा निवेदन खारेज हुने ठहर फैसला भएको खारेज भएको देखिन्छ होइन।
सर्वोच्चको हो यो। तपाईँ नचिप्नु, हामीले खिचिरहेको छौँ क्यामेरा। खारेज भइसक्यो अब उहाँ गुन्डा
221 किता हो यो मुद्दा, उसको 200 उसको व्यक्तिगत मुद्दा हो क्या यो 222 को उसको हो होइन।
ए ओके ओके।
हाम्रो 221 त तपाईँले देख्नुभयो
ए उहाँले भनेको खारेज चाहिँ आफ्नै मुद्दा खारेज भयो, आफ्नै मन परेको मुद्दा
होइन। अनि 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 सुन्नु है, देखिन्छ काठमाडौँ यति निर्णय कार्यान्वयनका लागि काठमाडौँ यति पत्रबाट निवेदन जानकारी रहन्छ सबै होइन।
आफ्नै मुद्दा खारेज भएको मुद्दा लिएर आएर
221 किता नम्बर कहीँ छ यहाँ?
छैन छैन।
कहीँ छ? कहीँ लेखा छ होइन? केही छैन क्या। अब 221 हाम्रो हो भन्ने प्रमाण के छ भन्नुहुन्छ होइन? 221 अब हाम्रो प्रमाण
ल 221 को प्रमाण है त। ल पीडित पक्षले राजेश घतानले देखाउँदै हुनुहुन्छ दर्शकबिन, हेर्नुहोस् यहाँ 221 को देखाउनुहोस् त हजुरले,
ल ल हेर्नुहोस् है, नक्सा खै त्यो नक्सा
5 वर्षदेखिको उहाँले भाडा कसले दिन्छ?
होइन, जस्तो चाहिँ तपाईँको सर यता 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 हेर्नु, 221 को है, जस्तै भूमि व्यवस्था सहकारी विभाग निवारण मन्त्रालय होइन, 221 को जग्गा रेखाङ्कनको गर्नको माग गरेको तपाईँकोमा यति निवेदक तपाईँको राजेश घटान है भनेपछि अर्काको जग्गाको जग्गा नापी गर्ने निवेदन त हुँदैन, केही पनि हुँदैन होइन।
देखाउनुहोस् त। यता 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 खिच्नु न, यता खिच्नु, यता खिच्नु त, पहिला प्रमाण हेरौँ न, पहिला प्रमाण। हजुर
4 किल्ला छुटाएको यो नापीले तपाईँको 221 नम्बर चाहिँ फुटाएको निवेदन तपाईँको रेखाङ्कन गरी पाऊँ भनेर राजेशले आफ्नो जग्गाको, राजेशको जग्गा यो भयो, 22 नम्बर यो भयो, 20 उता भयो, 20 उता भयो होइन।
हजुर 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 ए हजुर
221 त राजेश घटानको चाहिँ एकलौटी छ, हेर्नुहोस् चोक्लेटी छ।
एकलौटी छ। हजुर
भनेपछि यो मान्छेले चाहिँ अर्काको सम्पत्तिमा चाहिँ जबरजस्ती धम्की धाक तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ सबै कुराहरू गरेर अब 221 221 यी हेर्नु, 221 है उहाँको दिदीदेखि दिदीको सम्पत्ति खान खोजेको भाइले, नछोडेको, अंश लाग्दैन, अदालतले अंश लाग्दैन भनेको छ, यो भनेको छ, त्यो भनेको छ, तर त्यस्तो
तपाईँहरूले 221 को यो किता नम्बर भएको छ नि, जग्गा छ नि, यो किनेकै तपाईँ उहाँदेखि नै किने हो? दिदीदेखि? ए बेचेर पनि फेरि नछोडेको घर बेचेको नछोडेको टाँसिएर बसेको। हजुर अनि ऊ चाहिँ आफ्नै दाइ हो कि
आफ्नै भाइ हो, साक्कै भाइ हो। दिदी सुनेको दिदीलाई कुटेर पिटेर लखेटेर होइन।
दिदीको भाइ? अनि दिदीले के भन्छ?
दिदी के भन्ने र, दिदीले त पास गरेर दिइसक्नु भयो नि,
दिदीले त बेचेकै हो भन्नुहुन्छ होइन?
बेचेको अब बगैँचा राजीनामा गरेर दिइसक्नु भयो नि।
ए
22 किता उसको हो। यो उसले चाहिँ 221 र 22लाई समेटेर घर बनाइदिएर भाडामा लगायो क्या,
मैले बुझेँ। अब 222 चाहिँ उसकै नाममा छ,
वडा अध्यक्ष र प्रहरी जनप्रतिनिधि र प्रहरीले बोलाउनु त, प्रहरीले बोलाउनु त सहयोगमा फोन गरेर
सुन्नुहोस् त।
उसको हो त्यो, हाम्रो 221 हो।
ए उसको दिदीको नाममा थियो, उसको नाममा गऱ्यो आफूले आफूलाई होइन?
होइन, उसले बाउबाट अंश पाएको 222, अनि दिदीले चाहिँ आफ्नो बाउबाट 2032 सालमा 221 अंश पाएको होइन।
ए हजुर
दिदीले आफ्नो अंशको बेचिदियो, अनि उसले चाहिँ मेरो दिदीको अंश त मैले खानुपर्छ भनेर चाहिँ दिदीलाई चाहिँ उसले चाहिँ शोषण गरेको क्या।
बेचिदियो। ए भनेपछि दिदीको नाममा रहेको अंशमा रहेको जग्गालाई पनि आफ्नो बनाउन खोजेको। ए ओके ओके।
हो, त्यो दिदीको अंशको दिदीले उहाँलाई बेच्नुभयो,
बेचेको दिदीले, बेचेको दिदीले खान खोजेको भाइले, कुरा त्यही हो।
भाइले, बस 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 हो।
तपाईँलाई धरपकड, तपाईँलाई धम्की यताउति के के भइरहेछ?
देख्नु भएन हजुर, अगाडि चाहिँ अब यहाँ हेर्नु त कुट्न आउने, अब हामीलाई त कति थर्कायो होला, कति कुट्यो होला यहाँ, हामीलाई त यहाँ छिर्नै नदिने लहट्ने भने।
आत्महत्या समेत गर्न तयार भइसक्यो हो कि भाइ?
अहिले यत्रो मान्छेको सामुन्ने तपाईँलाई कुट्नु भयो
मैले बचाएको हो कि राति 10 बजीसम्म
ओहो
उहाँले भनेपछि पहिला पहिला तपाईँले त
हो कि होइन? तपाईँ आत्महत्या गर्न
होइन, अब मिडियाले पर्दाफास गरिदियो नि त, उहाँको अनुहार, उहाँको चरित्र, उहाँको नियत सब कुरा पर्दाफास हुन्छ नि त। अब त ढुक्क हुनुहोस् यो कुरामा।
हजुर अब यहाँ देखिहाल्नुभयो होइन, अब मिडियाको
भौतिक रूपले आफ्नो ज्यानको जोखिम अथवा सुरक्षा आफै गर्नुहोस् होइन। उहाँ नियतवश हिसाबले उहाँको चरित्र त हामीले देखाइसक्यौँ नि, उदाङ्गो भइसक्यो नि। अब यो कुरामा त होइन र तपाईँले आफ्नो ज्यानको सुरक्षा आफै गर्नु, हामीले गर्ने होइन त्यो होइन, सक्दैनौँ हामीले गर्न, आफ्नो सुरक्षा आफै गर्नु। तर उहाँको नियत अब जनताले थाहा पाइसक्यो नि त यो कुरा होइन र? के भन्नु छ अरू?
अब यस्तै हो। अब यो चाहिँ अब जनताहरूले पनि अलिकति चाहिँ त्यसमा होइन, हाम्रो जनताले अब चाहिँ हेरेर अलिकति सपोर्ट पनि गरिदिनु पर्यो।
हजुर,
हामीलाई त हेर्नु धेरै अब चाहिँ अब कति छ बल हुने र पावर हुनेको चाहिँ कस्तो न्याय चाहिँ हामीले त पाएनौँ। हाम्रो सम्पत्ति पनि हामीले चाहिँ भोग चलान गर्न नपाउने भनेपछि हामी धेरै दुखी छौँ।
उता उतातिर जाउँ न, उता तपाईँले त्यो रोक्न आउन सक्छन्।
हेर्नुहोस्
बल पावर भनेको पाखुरा भएको देखिँदैन त उहाँको, उहाँ मात्रै हो कि अरू गुन्डा छन् उहाँसँग?
अब चाहिँ अब
परिचालन गर्नु भएको छ त उहाँले, गुन्डा
उहाँको शरीर हेर्दाखेरि त उहाँ गुन्डा जस्तो देखिँदैन न।
अरू छन्, अब यहाँ आउनु भएको छैन होइन, अरू अब यहाँ आउनु भएको छैन।
परिचालन गर्ने, अङ्कल आउँदाखेरि एक्लै उहाँले गर्ने,
अब देखिहाल्नु भयो हजुरहरूले, अब कुट्न आउनु भएन।
अघि तपाईँमाथि चाहिँ धकेल पकेल भएको पनि देखियो त्यहाँभित्र।
अश्लील शब्द प्रयोग गरेर
अश्लील शब्द प्रयोग भयो।
त्यो विषयमा
अब त्यो त धेरैचोटि गरिसक्नु भयो हामीलाई होइन।
मिडियाको अगाडि।
अब चाहिँ अब गएको हामीले उजुरी दिएको।
कानुनी प्रक्रियामा जानु भएन तपाईँहरू, उजुरी दिनु भएन, के भन्छ प्रहरीले?
अब हामी गौशालामा गयौँ, गौशालामा चाहिँ गङ्गा हेटी पठाउनु भयो। गङ्गा अब तपाईँहरू अब वडाले मिलाउँदै हुनुहुँदो छ नि, वडाले मिलाउँछ भने वडाले मिलाउनु भएन,
गङ्गा हेटीबाट के भन्छ? खै वडा अध्यक्षलाई फोन गरेर बोलाउनु भएन?
वडा अध्यक्ष फेरि उहाँको फेभरमा।
बोलाएको छ, आउनु भएन।
आज बोलाउनु भएको?
हेर्नुहोस्, अब के भयो भने हामीसँग कागजी प्रक्रिया, कानुन प्रक्रियामा हामी माथि छौँ। ओडाले चाहिँ तर उहाँ तल भए पनि उहाँको फेभरमा ओडाले जहिले पनि उहाँलाई स्ट्यान्ड बाई बसिरहेको छ ओडा। र अङ्कलले, उहाँ मेरो अङ्कलले यो जग्गा किनिसकेको 8 वर्ष भयो।
वडा अध्यक्षलाई बोलाउनु पर्यो नि त।
8 वर्ष अगाडि उहाँले उसको फुपूसँग कि दिदीसँग किन्नु भएको जग्गा हो। अब उहाँले अङ्कलले अहिलेसम्म भोग चलन गर्न पाउनु भएको छैन। अदालतले पनि उहाँकै पक्षमा फैसला गरिसकेको छ। फैसला गरिसकेपछि पनि उहाँले चाहिँ गुन्डागर्दी शैलीमा गुन्डाहरू प्रयोग गरेर उहाँ मेरो जग्गा खाली गर्नु भन्दाखेरि पनि उहाँले चाहिँ अङ्कललाई गुन्डागर्दीहरू लाउने, हात हालेर पठाउने। आज तपाईँहरूको अगाडि मिडियाकै अगाडि उहाँले अश्लील शब्द प्रयोग गरेर अघि हामीले घचार्नु भएको थियो। अब हामी आज मिडियासम्म के भन्न चाहन्छौँ भने हामीलाई चाहिँ न्याय मिलोस्। हामीले अदालतले दिएको फैसला अनुसार जनता, सारा जनताले हेरेर र सरकारले पनि हेरेर हामीलाई न्याय मिलोस् भन्ने हामी आशा गर्दछौँ।
हस्, धन्यवाद।
हवस्।
यतिखेर प्रहरीको भ्यान आइरहेको छ दर्शकवृन्द, जहाँ यही घरको जुन चाहिँ यो दिदीले घर बेच्नुभयो, भाइले आफ्नो हक जमाउनु भएको रहेछ। यही घरको विवाद हो।
के गर्छ भन्दाखेरि
पूर्जा भन्छ त्यो लाल पूर्जा नक्कली, लाल पूर्जा नक्कली भने खारेज
अर्काको जग्गा चाहिँ नक्कली, अनि अर्काको घर कब्जा गर्ने मान्छे चाहिँ सक्कली।
मिडियाको अगाडि उहाँले अघि अश्लील शब्द प्रयोग गरेर
प्रहरीले समातेर हातपात गर्नु भएको छ
हातपात गर्नुभएको छ उहाँले। उहाँ गुन्डागर्दी परिचालन गर्ने गुन्डा हो उहाँ।
उहाँले हातपात गर्नु भएको छ पीडितलाई।
221 नम्बर किताको तपाईँको लाल पूर्जा देखाउनुहोस् त।
लाल पूर्जा चाहिएन, उयो
लाल पूर्जा नबिना घर हुन्छ, लाल पूर्जा बिना घर हुन्छ,
अरे यो फैसलाले बदर भइसक्यो।
बिना लाल पूर्जा, लाल पूर्जा बिना घर कहाँ हुन्छ? बिना लाल पूर्जाको जग्गा कहाँ हुन्छ? हेर्नुहोस् यहाँ, दर्शक हेर्नुहोस् यहाँ, गुन्डागर्दी हेर्नुहोस् यहाँ, हेर्नुहोस्। दिदीले घर बेच्नुभयो, भाइले खानुभयो होइन, कुप्ल्याउनु खोज्नुभयो होइन त।
कसरी उसले उसको घर मैले बनाएको,
तपाईँको दिदीले घर, तपाईँको दिदीले जग्गा बेच्नुभयो, तपाईँले खान खोज्नुभयो होइन त।
उसले त भनिसक्यो, बनाउन सकिन्छ।
तपाईँसँग नक्सा पास छ? तपाईँसँग नक्सा पास छ? हँदै नक्सा पास छ?
नक्सा पास नभए त यो मुद्दा परेन, नक्सा पास नभए मुद्दा परेन।
नक्सा पास बिना, लाल पूर्जा बिना घर हुन्छ? घर हुन्छ?
लाल पूर्जा
हल्का भित्र गएर कुरा गर्नु त,
फैसला यो फैसला दियो,
रोड जाम नगर्नु, हल्का भित्र
उताको यो हो, यो
तपाईँ हातपात गर्नुहुन्छ, तपाईँ फोहोर फोहोर बोल्नुहुन्छ, तपाईँ कहाँको गुन्डा भन्नुहोस् त? तपाईँ कहाँको गुन्डा भन्नुहोस् त?
एकदम एक नम्बर
तपाईँ कुन पार्टीको, तपाईँ कुन पार्टीको भन्नुहोस् त? कुन पार्टीको आडमा तपाईँले गुन्डागर्दी गर्दै हुनुहुन्छ?
अलिक पछाडि जाउँ त।
मालिक म हो।